नेपाली कांग्रेस पार्टीको तर्फबाट उम्मेदवार छु। 46 सालपछि भएका यहाँका हरेक आम निर्वाचनहरू स्थानीय निर्वाचनभन्दा पृथक हुन्छन्, जसले यहाँको समृद्धि र विकासमा अथवा समुन्नत नेपाल निर्माण गर्ने सन्दर्भमा यो क्षेत्रका विकासका योजनाहरू, चाहे यहाँको बाटोघाटो होस्, चाहे पुलहरू हुन्, होइन, चाहे चाहिँ यहाँको विद्युत विस्तारको कुराहरू होस्, चाहे चाहिँ खानेपानीका कुराहरू हुन्, चाहे यहाँको चाहिँ विद्यालय, यहाँको अस्पतालहरू हुन्, यी यावत कुराको पूर्वाधार विकासमा कति काम गर्न सक्ने भन्ने विषय हो। र यहाँले हेर्नुभयो भने 46 सालदेखि यहाँसम्म आइपुग्दा नेपाली कांग्रेस पार्टीको तर्फबाट निर्वाचित भएका स्वर्गीय दुर्योधन सिंह चौधरी र चाहिँ अहिले विद्यमान हाम्रो पासमा पनि हुनुहुन्छ प्रदेश सभा सदस्य मान्य अब्दुल रज्जाकजीले अगाडि बढाएका योजनाहरू र त्यसमा थप योजनाहरूलाई अगाडि बढाउने पूर्वाधार विकासका सन्दर्भमा नेपाली कांग्रेस पार्टीको तर्फबाट म उम्मेदवार हुँदै गर्दा र यो सामाजिक सद्भावलाई स्थापित गर्ने, युवाहरूमा भएको निराशालाई चाहिँ आशामा परिणत गर्ने, यहाँ भएका सम्भावनाहरूको खोजी गर्ने, देवदह नगरपालिकासँगै जोडिएको ओमसतिया, तिलोत्तमा र रोहिणी जो चुरेदेखि लिएर यो चाहिँ हाम्रो संसार भूमि हुँदै भारतको सीमासँग जोडिएको यो चाहिँ क्षेत्र छ र यसका विविधताहरू छन्। यी विविधताहरूलाई बचाइराख्ने, यसको अन्तर सम्बन्धलाई कायम राख्ने, यहाँका नागरिकका अपेक्षा र आशालाई पुरा गर्ने, यहाँका थुप्रै खाले चाहिँ विकासका योजनाहरू छन्, तिनीलाई पनि अगाडि बढाउने नै मेरो मुख्य लक्ष्य थियो। यहाँलाई थाहा छ, यो अहिले हामी जुन निर्वाचनमा गइरहेका छौँ, फागुन 21 गतेको निर्वाचन, यो नियमित निर्वाचन होइन। भदौ 23 र 24 गते घटेको घटनाबाट जुन फरक किसिमको राजनीतिक परिस्थिति निर्माण भएको छ देशमा र त्यसपछि बनेको सरकार निर्वाचन घोषणा गरेको छ र त्यो निर्वाचन, अहिलेको यो निर्वाचन चाहिँ मूलभूत रूपमा जुन अब राजनीतिक ट्र्याकभन्दा बाहिर अहिले मुलुक गएको सबैलाई थाहा छ। त्यो एउटा ट्र्याकभन्दा बाहिर गएको राजनीतिलाई सही ठाउँमा ल्याउनको लागि नै अहिलेको यो निर्वाचन हो। र बिचमा देख्नुभयो यो निर्वाचनमा को सहभागी हुने, को नहुने, अथवा कसैले बहिष्कार गर्ने, कसैले स्वीकार गर्ने कुराहरू हुँदै गर्दा पनि नेपाली कांग्रेस पार्टीले तत्कालीन रूपमै फागुन 21 गते अहिलेको जुन सरकार छ यसले घोषणा गरेको निर्वाचनलाई स्वीकार गर्ने, निर्वाचनमा सहभागी हुने भनेर घोषणा गरेको छ। निर्वाचनमा भित्र गइसकेपछि त धेरै कुराहरू हुन्छन्, होइन। अब चाहिँ अब यहाँको समृद्धिको कुराहरू छ, विकासका कुराहरू छ, सुशासनको कुराहरू छ, भ्रष्टाचारलाई निर्मूल गर्ने कुराहरू छ, आम नागरिकका अपेक्षा र अपेक्षाहरूलाई सम्बोधन गर्ने कुराहरू छ, युवाहरूको कुराहरू छन्। यी सबै कुराहरू निर्वाचनसँग जोडिएर आउँछन्। त्यसले किन एउटा चाहिँ नेतृत्व निर्माण गर्छ, सरकार बन्छ, ती कुराहरू त्यो सम्बोधन गर्ला। तर अहिलेको यो निर्वाचन फागुन 21 गते नेपाली कांग्रेस पार्टी चाहिँ यो अहिले ट्र्याकभन्दा बाहिर गएको राजनीतिलाई सही ट्र्याकमा ल्याउने सन्दर्भमा नेपाली कांग्रेस पार्टी यो सञ्चार माध्यमबाट यहाँ सबैलाई आग्रह गर्न चाहन्छु। भदौ 23 र 24 गतेको सङ्घर्षले युवाहरूको, विद्यार्थीहरूको जुन अपेक्षा, यहाँका नागरिकहरूको अपेक्षा राजनीतिक दलहरूसँग र यहाँको सरकारसँग त्यहाँ व्यक्त भएका जति पनि कुराहरू छन्, अघिल्लो दिनको कुराहरू अत्यन्तै शान्तिपूर्ण तरिकाले यहाँका विद्यार्थी भाइ बहिनीहरूले सुशासनको कुरा, पारदर्शिताको कुरा र भ्रष्टाचारमुक्त राष्ट्र निर्माण गर्ने कुरामा यो सरकारलाई सचेत गराउने र त्यो बाटोमा हिँड्न बाध्य गराउने त्यो लक्ष्यका साथ अगाडि बढेको योजना दोस्रो दिनको घटनाहरूमा धेरै चाहिँ भौतिक क्षति पनि भयो। अघिल्लो दिन आम नागरिकको क्षति भयो, विद्यार्थीहरूको क्षति भयो र दोस्रो दिन थुप्रै हाम्रा राष्ट्रिय पूर्वाधारहरू, संरचनाहरू पनि ध्वस्त भएको हामी सबैलाई विदित छ। त्यसबाट हामीलाई के लाग्छ भने नेपाली कांग्रेस पार्टीलाई विगतदेखि नै अब यो एउटा आक्रोश, कुण्ठा, पीडा चाहिँ एकदम कुल्चेर बसेको परिस्थिति थियो र त्यो जुन एउटा विस्फोटको रूपमा एउटा दलप्रति मात्रै चाहिँ त्यो लक्षित थिएन। यो देशका समग्र दलहरू, यहाँ भएको एउटा राज्य सञ्चालनको प्रणाली, अब जति पनि कुराहरू चाहिँ यो भ्रष्टाचारसँग जोडिएर आएका हुन्छन्, सत्तामा आउँछन्, हराएर जान्छन्, त्यसको बारेमा आम नागरिकले सही कुरा थाहा पाउँदैन। चाहे त्यो हामीले बाइट गोलीको कुरा गरौँ, चाहे चाहिँ सिक्स प्रेस मेसिनको कुरा गरौँ, चाहे उतापट्टि गएर गिरिबन्धु टी स्टेटका कुराहरू गरौँ, थुप्रै भ्रष्टाचार कुराहरू हामी सुन्यौँ।